皆さんこんにちは。元気ですか？日本語教師のविजयです。今日もよろしくお願いします。र आजको लेसनमा हामीले लेसन 17 पढ्न जाँदैछौँ र लेसन 17 मा मास्केलाई नाइकेमा कसरी चेन्ज गर्ने भन्ने कुरा चाहिँ सिक्नुहुन्छ, हैन? मास्के भन्ने त सबैलाई थाहा नै छ। नाइके भनेको चाहिँ के होला भनेर सोचिराख्नु भएको होला। नाइके भनेको चाहिँ मासेनको, तपाईँको चाहिँ मासेन भनेर त सुन्नु भएको छ नि, हैन? हो, त्यो मासेनको चाहिँ तपाईँको क्याजुअल फर्मलाई चाहिँ के भन्छ? नाइके भनेर बुझिन्छ। र मासेन जस्तै तपाईँको इकिमासको इकिमासेन, ताबेमासको ताबेमासेन, सिमासको सिमासेन हो। यो मासेन फर्म चाहिँ आफ्नो साथी अथवा सिनियर मान्छे, लोयर लेभलको स्ट्याटसको मान्छे, हायर लेभलको स्ट्याटस मान्छे जोसँग पनि बोल्ने बेला चाहिँ युज गर्न सकिन्थ्यो भनेपछि नाइके चाहिँ तपाईँको चाहिँ आफ्नो लेभलको मान्छे, हैन? जस्तै साथीभाइहरू भयो अथवा आफ्नो उमेरको मान्छेहरू भयो अथवा आफूभन्दा लोयर स्ट्याटसको मान्छे अथवा चाहिँ तपाईँको भनौँ न रिलेटिभ्सहरूसँग चाहिँ युज गर्न सकिन्छ। मेन तपाईँहरूले चाहिँ एकदमै याद राख्नुपर्ने कुरा भनेको चाहिँ मासेन जोसैसँग पनि युज गर्न सक्नुहुन्छ भनेपछि चाहिँ तपाईँले नाइके चाहिँ आफूभन्दा सिनियर मान्छेसँग चाहिँ युज गर्न सक्नुहुन्न है त। यो कुरा चाहिँ बुझ्नुहोला। र अब चाहिँ मास्केलाई कसरी नाइकेमा चेन्ज गर्न सकिन्छ भन्ने कुरा चाहिँ सिकौँ है त। हामीले भर्बको ग्रुप अनुसार चाहिँ तपाईँको मास्केलाई नाइकेमा चाहिँ चेन्ज गर्छौँ, हैन? जस्तै तपाईँको चाहिँ ग्रुप 1 बाट हेर्नुहोस् है त। जस्तै हामीले सुरुमा के गर्नु पर्यो त? ईलाई हामीले केसमा चेन्ज गर्छौँ? वा। जस्तै मासभन्दा अगाडि ई आउँछ भने चाहिँ हामीले के गर्छौँ? त्यसलाई वामा चेन्ज गर्छौँ। के अरे? मासभन्दा अगाडि ईलाई अथवा ई आउँछ भने त्यसलाई हामीले के गर्छौँ त? वामा चाहिँ चेन्ज गर्छौँ। त्यसपछि ई सुनिने साउन्डलाई चाहिँ आ साउन्डमा चेन्ज गर्छौँ। यो पनि के आउनु पर्यो त तपाईँको? मासभन्दा अगाडि। मासभन्दा अगाडि ई आउँछ भने त्यसलाई वा बनाउँछौँ र ई वाला साउन्ड सुनिन्छ भने त्यसलाई आ वाला साउन्डमा चाहिँ के गर्छौँ त? चेन्ज गर्छौँ। त्यसपछि चाहिँ मासको ठाउँमा के गर्छौँ त हामीले? नाइ लगाउँछौँ। के गर्छौँ रे? मासको ठाउँमा नाइ लगाउँछौँ अथवा मासलाई चाहिँ नाइले रिप्लेस गर्छौँ। जस्तै हेरौँ है त अब ई मास, ठिक छ? मासभन्दा अगाडि के आयो त? ई आयो भनेपछि ईको ठाउँमा के हुन्छ त अब? वा। बाट के भयो त? ई वा। अनि मासको ठाउँमा के आयो त? नाइ। त्यही भएर ई मासबाट के भयो त? ई वा नाइ। ओके, मासको ठाउँमा नाइ लेख्यौँ। ई को पछाडि जुन मासभन्दा अगाडि जुन यो ई छ नि, ईको ठाउँमा के आयो त? वा आयो। त्यही भएर ई मासबाट इवा नाइ भयो। अब त्यसरी नै हेर्नुहोस् है त, आई मास, मासभन्दा अगाडि के छ त? ई छ भनेपछि अब आ को ठाउँमा आ हुने भयो, ईको ठाउँमा त वा हुने भयो, आ वा। त्यसपछि मासको ठाउँमा आवा नाइ, ठिक छ? मासको ठाउँमा आवा नाइ। खाइ मास भनेपछि मासलाई नाइले रिप्लेस गर्यौँ, मासलाई नाइले रिप्लेस गर्यौँ। खा ई, ईको चाहिँ के हुने भयो तपाईँको? वा हुने हो। त्यही भएर खावा नाइ। इकी मास, हैन? मासलाई नाइले रिप्लेस गर्यौँ। अनि इकी हो, यो की वाला साउन्ड सुनियो नि त, हैन? की वाला साउन्ड, कीको की वाला साउन्डलाई आ वाला साउन्ड सुनिने बनाउन लागि हामीले के गर्नुपर्छ त भन्दाखेरि का बनाउनु पर्छ। त्यही भएर इकी मासबाट के हुने भयो त? इका नाइ। यसरी नै इसोगी मास, अब इसोगीको ठाउँमा के आउने भयो त? गीको पनि आ वाला साउन्डमा आउनु भयो, आउनु पर्ने हुन्छ, हैन? त्यही भएर इसोगीबाट के हुने भयो त? इसोगा। अनि मासको ठाउँमा के आउने भयो त? नाइ, इसोगा नाइ। नोमी मास, मासभन्दा अगाडि के छ? मी, आ वाला साउन्ड सुन्ने के हुने भयो त? नोमा। अब त्यसपछि मासको ठाउँमा के आउने भयो त? नाइ, नोमी मास, नोमा नाइ। त्यसरी नै ताची मासबाट मासभन्दा अगाडि ची भनेपछि ई वाला साउन्ड सुनिन्छ, यसको आ वाला साउन्ड ल्याउने ता हुन्छ। ताची मासबाट के भयो त? ताता नाइ। मासको ठाउँमा के आयो? नाइ, ठिक छ। यो बी मासबाट के हुने भयो त? यो मासभन्दा अगाडि बी भएपछि हामीले बा बनाउनु पर्यो। यसबाट के हुन्छ त? यो बा हुन्छ। अनि मासको ठाउँमा के आउँछ त? नाइ, यो बा नाइ। खाइसी मास, यो सी भयो, सीको सी भन्दाखेरि ई सुनिन्छ, त्यही भएर यसलाई आ वाला साउन्ड सुनिने बनाउनु पर्यो भन्दाखेरि बनाउँदाखेरि के हुन्छ त? सीको सा हुन्छ। त्यही भएर खाइसी मासबाट के हुने भयो त? खाइसा नाइ। जस्तो के बुझ्नु पर्यो त तपाईँहरूले? मासभन्दा अगाडि ई आउँछ भने वा बनाउनु पर्यो, ई वाला साउन्ड सुनिन्छ भने आ वाला साउन्ड बुझाउनु पर्यो र मासलाई चाहिँ केले रिप्लेस गर्नु पर्यो त? नाइले। यसरी नै, हैन? त्यही भएर के हो त? ई मासको इवा नाइ, आई मासको आवा नाइ। यसरी नै सबै भर्बहरू भयो, हैन?
र ग्रुप 2 चाहिँ एकदमै सजिलो छ हैन। ग्रुप 2 मा चाहिँ के छ भन्दाखेरि ग्रुप 2 र ग्रुप थर्डमा चाहिँ हामीले जस्ट के गर्छौँ भन्दाखेरि मासलाई चाहिँ केले रिप्लेस गर्छौँ त? मासेनले। ग्रुप 2 मा र ग्रुप थर्डमा पनि मासलाई केले रिप्लेस गर्छौँ त? मासेनले। अरू कुनै पनि चलाउनु परेन, अरू केही पनि चिज चलाउनु परेन। जस्तै ने मास हैन, यो मासको ठाउँमा के आउने भयो त? नाइ आउने भयो, नेको ठाउँमा ने, ने नाइ, ठिक छ। ताबे मास, अरू
चलाउनु परेन, जस्ट मासलाई केले रिप्लेस गर्ने भयो त? नाइ, ताबे नाइ। इरे मास, इरे नाइ, त्यसरी नै इ मास, मासको ठाउँमा के आउने भयो त? नाइ, इनाइ, ठिक छ। ओकी मास, उठ्नुमा ओकी मास भयो, त्यही भएर मासको ठाउँमा यो पनि ग्रुप 2 मा पर्छ, ओकी मासबाट के भयो त? ओकी नाइ। मिमास, मास भयो, नाइ आयो, मिनाइ। आबी मास, मास भयो, आबी नाइ। खारी मास, मास भयो, नाइ आयो, खारी नाइ। ओरी मास, मास भयो, ओरी नाइ, ठिक छ। के बुझ्नु पर्यो त तपाईँले? ग्रुप 2 मा चाहिँ मासलाई सिम्पली केले गर्ने त? मासेनले रिप्लेस गर्ने र अरू जे छ त्यस्तै राखिदिने। सेम ग्रुप थर्डमा पनि त्यही मासको ठाउँमा मासेन, जस्तै सिमास हैन, अब मासको ठाउँमा के भयो त? सिनाइ। किमास, किमासको चाहिँ के हुने भयो त? किको चाहिँ को हुन्छ अनि मासको ठाउँमा के हुन्छ त? नाइ। किमासको चाहिँ के हुने रहेछ त? कोनाइ। अब केकोन सिमासको के हुन्छ त? सिमास भयो, केकोन सिनाइ आयो, ठिक छ। देते किमास भनेको गएर आउँछु भन्ने भयो। किमास आउने बित्तिकै यो केसमा पऱ्यो त? ग्रुप थर्डमा पऱ्यो, त्यही भएर कि मासको के हुन्छ अरे? कोनाइ हुन्छ। त्यही भएर देते किमासबाट के भयो त? देते कोनाइ, ठिक छ। अनि अर्को मेन कुरा चाहिँ के बुझ्नु होला भनेपछि आरिमासको बारेमा पनि भनौँ है त। आरिमास चाहिँ तपाईँको ग्रुप 1 मा पर्छ हैन, ग्रुप 1 मा पर्छ। जस्तै अब आरी मास, ठिक छ। आरी मासको चाहिँ मासेन गराउने बेला के हुन्थ्यो त भन्दाखेरि आरी मासेन हुन्थ्यो भनेपछि आरी मासेनको नाइके चाहिँ के हुन्छ त तपाईँको? आरी मासको नाइके चाहिँ के हुन्छ त? नाइ मात्र हुन्छ। के हुन्छ अरे? नाइ। आरिमासको नेगेटिभ आरिमासेन र आरिमासको नाइके के हुन्छ त? नाइ। यो चाहिँ एकदमै एकदमै याद गर्नु होला, ठिक छ। आरिमासेनको चाहिँ के हुने रहेछ त तपाईँको नाइके? नाइ मात्र हुने रहेछ, ठिक छ। एकपल्ट फेरि बुझौँ। ग्रुप 1 को चाहिँ हामीले ई र ईलाई वामा कन्भर्ट गर्छौँ, ई वाला साउन्डलाई आ वाला साउन्डले गराउँछौँ र मासको ठाउँमा नाइ लगाउँछौँ, हैन। ग्रुप 2 मा चाहिँ, ग्रुप 2 र ग्रुप थर्डमा चाहिँ सिम्पली मासलाई केले रिप्लेस गरिदिन्छौँ त? मासेनलाई चाहिँ नाइले रिप्लेस गरिदिन्छौँ, हैन। र मेन कुरा के बुझ्नु पर्यो त भन्दाखेरि तपाईँले यो नाइके चाहिँ क्लोज फ्रेन्डहरू भयो, हैन, अनि आफ्नो उमेरको साथीहरू भयो, फ्यामिली मेम्बर्सहरू भयो, अथवा चाहिँ लोवर स्ट्याटस जस्तै आफूभन्दा सानो पोजिसनमा काम गर्ने मान्छेहरू भयो, हैन, यो मान्छेहरूसँग मात्रै बोल्दा युज गर्नुपर्छ।
ठुलो लेभलको मान्छे अथवा आफूभन्दा चाहिँ ठुलो मान्छेसँग तपाईँले चाहिँ नाइके लगाएर बोल्न मिल्दैन, ठिक। मास्केलाई नाइकेमा चेन्ज गर्न सिकिसकेपछि नाइकेबाट सेन्टेन्सहरू बनाउन सिकौँ है त। जस्तै तपाईँको 1 नम्बरमा रहेको छ भर्ब अनि त्यसपछि गएर नाइ, हैन, नाइ भर्ब नाइ भन्नाले नाइके, त्यसपछि यसको पछाडि दे कुदासाई, भर्ब नाइ अनि दे कुदासाई। यसबाट के बुझिन्छ भनेपछि नगर्नुहोस् भन्ने बुझिन्छ। जस्तै जुन भर्ब हुन्छ त्यो भर्ब चाहिँ नगर्नुहोस् भन्ने बुझिन्छ, ठिक छ। योभन्दा अगाडि चाहिँ हामीले के बुझाएको थियौँ भन्दाखेरि भर्बको ते फर्म अनि प्लस कुदासाई लाग्यो भने चाहिँ गर्नुहोस् भन्ने भएको थियो। जस्तै मिजु ओ नोमिमासबाट मिजु ओ नोमिमासको ते फर्म नोन्दे, हैन, अनि त्यसपछि कुदासाई, मिजु ओ नोन्दे कुदासाई भन्दाखेरि चाहिँ पानी पिउनुहोस् भन्ने बुझिन्थ्यो भन्दाखेरि नाइकेको पछाडि चाहिँ दे कुदासाई लगाउनु भयो भने चाहिँ यस्तो नगर्नुहोस् त्यस्तो नगर्नुहोस् भन्ने बुझिन्छ, हैन। अब यो एकपटक गरेर हेरौँ है त। ओसाके ओ नोमिमास, ठिक छ। ओसाके ओ नोमिमास भनेको रक्सी पिउनु हो। अब हामीले रक्सी पिउनुहोस् भनेर त भन्दैनौँ नि त, हैन। एल्कोहल नपिउनुहोस् भनेर भन्नु पर्यो, एल्कोहल नपिउनुहोस्, ठिक छ। त्यसको लागि हामीले के गर्छौँ त भन्दाखेरि नोमिमासलाई केसमा चेन्ज गर्छौँ त? नाइकेमा। नोमिमासको नाम के? नोमिमासको नाइके के हुन्छ त भन्दाखेरि मासभन्दा अगाडि आछ के आछ त? मि भनेपछि के हुने भयो त भन्दाखेरि अब नोमिमासबाट नो मि ई वाला साउन्ड आयो भने चाहिँ अब हामीले यसलाई केसमा चेन्ज गर्छौँ त? मा वाला साउन्डमा, नोमा, अनि मासको ठाउँमा नाइ। ओके, नोमिमासको नाइके के भयो त? नोमानाइ, हैन। अब ओसाके ओ नोमानाइ, हैन। अब नोमानाइको पछाडि हामीले दे मात्र जोडिदिउँ भने चाहिँ के हुन्छ त भन्दाखेरि ओसाके ओ नोमानाइदे भनेको चाहिँ रक्सी नपे भन्ने हुन्छ, रक्सी नपे भन्ने हुन्छ। भनेपछि अब यो नाइ देखो पछाडि कुदासाई लगाइदिउँ भने, कुदासाई लगाइदिउँ भने अब के हुने भयो त? नपिउनुहोस् भन्ने भयो। जस्तै ओसाके ओ नोमानाइदे कुदासाई, रक्सी नपिउनुहोस्, ठिक छ। यदि तपाईँले यो कुदासाई युज नगरेर यहीँनिर सेन्टेन्स कम्प्लिट गरिदिनु भयो भने, जस्तै ओसाके ओ नोमानाइदे भन्नुभयो भने चाहिँ रक्सी नपे भनेर भनेको भन्ने बुझिन्छ, ठिक छ। कुदासाई लगाइदियो भने चाहिँ के हुने रहेछ त? यसको अलिकति पोलाइट फर्म हुने रहेछ हैन। रक्सी नपिउनुहोस् भनेपछि के हुने रहेछ त? ओसाके ओ नोमानाइदे कुदासाई, ठिक छ। अब त्यसरी नै अर्को इक्जाम्पल हेर्नुहोस् है त। जिमुस्योनी हाइरिमास भनेको अफिसमा छिर्नु। अब हामीले के भन्नु पर्यो त? जिमुस्योमा नछिर्नुहोस् भन्नु पर्यो भने सिम्पली के गर्नु पर्यो त? अब हाइरिमासको नाइके के हुन्छ त भन्दाखेरि हा, अब इ आछ नि त हैन, सरी हा इ री आछ, रिको के हुन्छ त? रा, किनकि री भन्दाखेरि इ सुनिन्छ नि त, त्यही भएर आवाला साउन्डमा हाइरिमासबाट हाइरा, अब मासको ठाउँमा के आउने भयो त? नाइ, नाइ, ठिक छ। हाइरा नाइ, हाइरिमासबाट हाइरा नाइ, नाइके। अब यसमा दे जोडिदियो भने के हुन्छ? सिम्पली जिमुस्योनी हाइरा नाइदे भनेको चाहिँ अफिसमा नछिर भन्ने भयो। अब जिमुस्योनी हाइरा नाइदे कुदासाई, कुदासाई भनेको के हुन्छ त? अफिसमा नछिर्नुहोस् भन्ने बुझियो। जिमुस्योनी हाइरा नाइदे कुदासाई, अफिसमा नछिर्नुहोस्, ठिक छ। अब जिउग्यो चिउनी चापेमास, जिउग्यो चिउ भने चाहिँ तपाईँको क्लास भइरहेको बेला ताबेमास भनेको चाहिँ खानु भन्ने बुझियो। अब तपाईँको क्लास भइरहेको बेला खाएको राम्रो हुन्छ त? हुँदैन नि त। त्यही भएर हामीले के गर्नु पर्यो त? क्लासमा नखानुहोस् भन्नु पर्यो भनेपछि ताबेमास, ताबेमासको नाइके के हुन्छ त तपाईँको? ता बे, अनि मासको के हुन्छ त? नाइ, ताबे नाइ, ताबे नाइ दे भयो भने चाहिँ के हुन्छ त? जस्तै जिउगे चिउनी ताबे नाइ दे भयो भने चाहिँ क्लास भइरहेको बेला नखा भन्ने हुन्छ भने अब यसमा हामीले के थप्दिउँ भने त कुदासाई थप्दिउँ भने, कुदासाई थप्दिउँ भने चाहिँ जिउग्यो चिउनी ताबेनाइदे कुदासाई, क्लास भइरहेको बेला नखानुहोस् भन्ने चाहिँ बुझियो, ठिक छ। अब यति भइसकेपछि 2 नम्बर हेरौँ है त। भब नाइ अनि नाकेरेबा नारीमासेन, ठिक छ। नाकेरेबा नारीमासेन, नाकेरेबा नारी मासेन, ओके। यो नाकेरेबा नारी मासेन भनेको चाहिँ तपाईँको गर्नै पर्छ, मस्ट do, should do भन्ने बुझिन्छ है, गर्नै पर्छ, ठिक छ। जस्तै यसको लागि चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि सबसे अगाडि चाहिँ सबै भबलाई के गर्छौँ त? नाइकेमा लान्छौँ। जस्तै गाक्को ए इकिमास, स्कुल जान्छु भन्ने भयो। अब यसमा मैले के बनाउँदैछु त भन्दाखेरि स्कुल जानै पर्छ भनेर बनाउनलाई हामीले के गर्छौँ त भन्दाखेरि इकिमासलाई सुरुमा के भयो? इ का नाइ गर्छौँ, ओके। इकिमासलाई के गर्यौँ त? इका नाइ, नाइकेमा लग्यौँ होइन। अब यो इका नाइ छ नि, यो नाइलाई चाहिँ, यो नाइलाई चाहिँ केले रिप्लेस गरिदिन्छौँ त? सिम्पली नाकेरेबा, नाकेरेबा नारीमासेन, नारीमासेन, ठिक छ। गाक्को ए इका नाकेरेबा नारीमासेन भनेको चाहिँ स्कुल जानै पर्छ भन्ने बुझिन्छ हैन। बुझ्नुभयो? केही पनि गरेनौँ यसमा, जस्ट इकिमासलाई इका नाइ, नाइकेमा लग्यौँ अनि नाइको ठाउँमा के राख्यौँ त भन्दाखेरि नाकेरेबा नारीमासेन। गाक्को ए इकिमास स्कुल जान्छु, गाक्को ए इका नाकेरेबा नारीमासेन, स्कुल जानै पर्छ। अनि अर्को यसलाई यसरी पनि गर्न सकिन्छ है। जस्तै अब तपाईँको चाहिँ इकिमासको के हुने भयो त? इका नाइ हुने भयो हैन। अब इका नाइ नहटाएर तो, इका नाइ तो इकेमासेन, इकेमासेन, ठिक छ। यो भनेको पनि सेम अर्थ बुझिन्छ है। गाक्को ए इकानाइ तो इकेमासेन भनेको पनि स्कुल जानै पर्छ भन्ने बुझिन्छ, ओके। अब सेम यसरी हेरौँ है त अर्को पासपोर्ट हो मिसेमास भनेको पासपोर्ट देखाउनु। अब पासपोर्ट देखाउनै पर्छ भन्नु पर्यो भने मिसेमासको हामीले सुरुमा के गर्छौँ त? मिसेमासको के हुन्छ त? मिसेनाइ, मिसेनाइ हुने भयो, ठिक छ। अब मिसेनाइबाट नाइको ठाउँमा के लेख्छौँ त हामीले? नाकेरेबा नारीमासेन, नाकेरेबा नाकेरेबा नारी मासेन। ओके, जस्तै अब पासपोर्ट हो मिसेमासबाट के भयो त? मिसे, ठिक छ। मिसे मासको नाइके मिसे नाइ भयो हैन। अनि नाइको ठाउँमा के लेखिन्छ हामीले? नाकेरेबा नारीमासेन। पासपोर्ट हो मिसे नाकेरेबा नारीमासेन भनेको पासपोर्ट देखाउनै पर्छ, ठिक छ। अब तो इकेमासेन तरिकाले युज गर्ने हो भने चाहिँ हामीले सिम्पली यसरी युज गर्न सकिन्छ, जस्तै मी से नाइ अनि त्यसपछि गएर तपाईको चाहिँ नाइकेमा जस्ट के थप्न सकिन्छ त? तो इकेमासेन, इकेमासेन। के हुने भयो त अब? पासपोर्ट हो मिसेनाइ तो इकेमासेन, पासपोर्ट देखाउनै पर्छ, ठिक छ। अर्को अब के छ तपाईको? सिउकुदाई हो सिमास। सिउकुदाई हो सिमास भनेर चाहिँ होमवर्क गर्छु भन्ने भयो। होमवर्क गर्नै पर्छ भन्ने भयो भने हामीले के गर्छौँ त अब? सिमासलाई नाइकेमा लग्छौँ। सिमासको नाइके के हुन्छ त? सिनाइ हुन्छ, ठिक छ। अब नाकेरेबा नारीमासेन युज गर्ने हो भने सिनाइ, यो नाइको ठाउँमा के गर्छौँ त हामीले? नाकेरेबा नारीमासेन युज गर्यौँ हैन। ओके, अब के हुने भयो त? सिउकुदाई हो सि नाकेरेबा नारीमासेन, होमवर्क गर्नै पर्छ, ठिक छ। अब अर्को यसलाई कसरी पनि युज गर्न सकिन्छ त? सिनाइतो इकेमासेन, सिकुदाई हो सिनाइतो इकेमासेन, होमवर्क गर्नै पर्छ, ठिक छ। यो 3 नम्बरमा रहेको छ भब नाकुते, ठिक छ। भब नाकुते अनि मो इ देश, ठिक छ। यसको अर्थ चाहिँ के बुझिन्छ त भन्दाखेरि नगर्दा पनि हुन्छ भन्ने बुझिन्छ है। योभन्दा अगाडि चाहिँ हामीले के पढाएको थियौँ त भन्दाखेरि भब ते फर्म प्लस मो इ देश भनेको चाहिँ गर्दा हुन्छ भन्ने थियो भने भब नाकुते मो इ देश भनेको चाहिँ नगर्दा पनि हुन्छ भन्ने रहेछ, ठिक छ। अब यो कसरी गर्ने भन्ने कुरा हेरौँ है त। सिउकुदाई हो सिमास भनेको होमवर्क गर्छु अथवा होमवर्क गर्नु। अब यसलाई चाहिँ हामीले होमवर्क नगर्दा पनि हुन्छ भनेर चाहिँ बनाउनको लागि के गर्नु पर्यो त भन्दाखेरि सिम्पली सिमास फर्मलाई हामीले के गर्नु पर्यो त? सुरुमा नाइ केमा लग्नु पर्यो। केसमा लग्नु पर्यो रे? नाइ केमा, ठिक छ। सिमासको नाइके के हुन्छ त? सिनाइ भयो, ठिक छ। सिमासको नाइके सिनाइ भयो, ठिक छ। त्यसपछि हामीले के गर्छौँ त भन्दाखेरि यो इलाई चाहिँ कुतेले रिप्लेस गर्छौँ, ठिक छ। इलाई चाहिँ केले रिप्लेस गर्यौँ त? कुतेले। अब सिनाइबाट के भयो त? सिना कुते। अनि त्यसमा के जोड्यौँ त? मो इ देश। अब के भयो त सेन्टेन्स? सिउकुदाई ओ सिनाकुते मो इ देश, होमवर्क नगर्दा पनि हुन्छ, ठिक छ। अब यदि तपाईले चाहिँ होमवर्क नगर्दा पनि हुन्छ भनेर क्वेसन सोध्न चाहनुभयो भने चाहिँ के गर्नुहुन्छ त भन्दाखेरि सिउकुदाई हो सिनाकुते मो इ देश का। ओके, त्यसपछि अर्को हेर्नुहोस् त, आस्तावा भोलि, हायाकु ओकिमास भोलि चाँडो उठ्छु। अब यसबाट हामीले के बनाउनु पर्यो त? भोलि चाहिँ चाँडो नउठ्दा पनि हुन्छ भन्नु पर्यो भने ओकिमासलाई के गर्छौँ त? नाइकेमा लग्छौँ। ओकिमास सेकेन्ड ग्रुपमा पर्छ, त्यही भएर ओकिमासको नाइके के भयो त? ओकी नाइ, ठिक छ। अनि त्यसपछि गएर ओकी नाइलाई केले रिप्लेस गर्यौँ त? कुतेले। त्यसपछि के भयो त? ओकी नाकुते, अनि यसमा के जोड्यौँ त? मो इ देश। ओके, आस्तावा हायाकु ओकिनाकुते मो इ देश, भोलि चाहिँ चाँडो नउठ्दा पनि हुन्छ। ओके, यसलाई फेरि तपाईले क्वेसन बनाउन चाहनुहुन्छ भनेपछि चाहिँ जस्ट देशको पछाडि का जोड्दै पनि हुन्छ। आस्तावा हायाकु ओकिनाकुते मो इ देश का, भोलि चाहिँ चाँडो नउठ्दा पनि हुन्छ भन्ने भयो, ठिक छ। त्यसपछि हेरौँ त कुचु हो नुगिमास। कुचु हो नुगिमास भनेको के हो त? जुत्ता खोल्नु, हैन। अब हामीले के भन्नु पर्यो त? जुत्ता नखोल्दा पनि हुन्छ भन्नु पर्यो भने के गर्छौँ त भन्दाखेरि नुगिमासलाई सुरुमा के गर्छौँ त? नाइकेमा लग्छौँ। नुगिमासको के हुन्छ त नाइके? नुगा नाइ हुन्छ। के हुन्छ त? नुगा नाइ हुन्छ, ठिक छ। मासलाई नाइले रिप्लेस गर्यो, गीको ठाउँमा गा आयो, त्यही भएर नुगिमासबाट के भयो त? नुगा नाइ। अब फेरि यो नाइको ठाउँमा के आउँछ त? कुते। नुगा नाइबाट के भयो त? नुगा नाकुते मो इ देशका। कुचो नुगा नाकुते मो इ देशका, जुत्ता नखोल्दा पनि हुन्छ भन्ने भयो, ठिक छ। अब एन्सर दिनु पर्यो, हुन्छ भन्नु पर्यो भने चाहिँ हाइ कुचो नुगा नाकुते मो इ देश, हजुर जुत्ता नखोल्दा पनि हुन्छ भन्ने भयो, ठिक छ। यो चाहिँ तपाईको केसको प्याटर्न भयो त? क्वेसनको प्याटर्न भयो। कुचो कुत्सु ओ नुगानाकुतेमो इ देसु का, जुत्ता नखोल्दा पनि हुन्छ भन्ने भयो। ओके, अब त्यसपछि गएर यसको यो लास्ट पार्ट हेरौँ नि त। हामीले चाहिँ नर्मल्ली के गर्छौँ त भन्दाखेरि नाउन अनि त्यसपछि लगेर पार्टिकल ओ लगाउँछौँ, हैन? जस्तै ओसाके ओ नोमानाइदे कुदासाई, रक्सी नपिउनुहोस्, हैन? आस्ता मादे नि रेपोतो दासिमास, भोलिसम्म रिपोर्ट सबमिट गर्छु भन्ने भयो। गाकुही भनेको स्कुल फी, गाकुही ओ हारावानाकुतेमो इ देसु, स्कुल फी नतिर्दा पनि हुन्छ भन्ने भयो। यदि हामीले यो नाउनलाई चाहिँ यो सबै जुन अब्जेक्ट छ नि, जस्तै यो ओसाके भयो, हैन, जस्तै रिपोतो भयो, अनि त्यसपछि गाकुही भयो, यसलाई चाहिँ एज अ मेन टपिकमा चाहिँ कुरा गर्ने हो भनेपछि नाउन अब्जेक्ट ओ नभएर, हैन, ओलाई चाहिँ हामीले केले रिप्लेस गर्छौँ त? वाले रिप्लेस गर्छौँ। नाउन अब्जेक्ट ओबाट के हुने भयो त? नाउन एज अ अब्जेक्ट अनि के हुने भयो त? वा हुने भयो। जस्तै ओसाके ओ नोमानाइदे कुदासाई, कृपया रक्सी नपिउनुहोस्। अब हामीले के गर्यौँ त? ओसाकेलाई के गर्यौँ त? As a topic. ओसाके वा, ओको ठाउँमा के आयो त? वा। ओसाके वा नोमानाइदे कुदासाई, रक्सी चाहिँ नपिउनुहोस्। हामीले यसमा के गर्यौँ त? टपिकको बारेमा चाहिँ कुरा गर्यौँ के। ओसाके वा नोमानाइदे कुदासाई, रक्सी चाहिँ नपिउनुहोस् भन्न खोजेको कुरा चाहिँ अरू चाहिँ पिउनुहोस्, हैन, रक्सी चाहिँ नपिउनुहोस्, ठिक छ। आस्ता मादे नि रेपोतो दासिमास, भोलिसम्म रिपोर्ट सबमिट गर्छु। यसमा के हुने भयो त? रेपोतो वा नाउन रेपोतो, अनि त्यसपछि के हुने भयो त? ओको ठाउँमा के आयो त? वा। रेपोतो वा आस्ता मादे नि दासिमास, रिपोर्ट चाहिँ भोलिसम्म सबमिट गर्छु भन्ने भयो, ठिक छ। गाकुही ओ हारावानाकुतेमो इ देसु, स्कुल फी नतिर्दा पनि हुन्छ भन्ने भयो, हैन? हामीले के गर्यौँ त अब? गाकुही, गाकुही अनि ओलाई केले रिप्लेस गर्यौँ त? वाले। भन्न खोजेको मतलब यो अब्जेक्टलाई चाहिँ के गर्यौँ त हामीले? एज अ टपिकको बारेमा कुरा गर्दैछौँ यसमा पनि। त्यही भएर गाकुही वा हारावानाकुतेमो इ देसु, स्कुल फी चाहिँ नतिर्दा पनि हुन्छ भन्ने भयो। ओके, र लेसन 17 को ग्रामर पोइन्ट्सहरू पनि आज हामीले पढेर भ्यायौँ र अहिलेसम्म हाम्रो भिडियो हेरिदिनु भयो, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यदि हाम्रो भिडियोले तपाईँको जापानिज भाषाको अध्ययनमा चाहिँ केही सहयोग पुर्याएको छ भनेपछि चाहिँ हाम्रो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला र लाइक र कमेन्ट पनि गरिदिनु होला। じゃあ皆さんありがとうございます。また。